स्वागत छ, म रिवाज नेउपाने। आज हामी कक्षा 10 को विज्ञान विषयको पाठ 17 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ क्रोमोजोम एन्ड सेक्स डिटर्मिनेसन। यस पाठ अन्तर्गत आज हामीले सेक्स डिटर्मिनेसनको बारेमा पढ्दैछौँ। आउनुहोस् आजको कक्षा सुरु गरौँ। हामीलाई थाहा छ कुनै एउटा सजीवको कोष लिने हो भनेदेखि यो कोष अथवा यो सेलभित्र विभिन्न सेल अर्ग्यानेल्सहरू रहेका हुन्छन्। त्यसमध्ये यसको बीच भागमा के हुन्छ त? न्युक्लियस हुन्छ। न्युक्लियसभित्र पनि मसिना त्यान्द्राहरूको एउटा जालो रहेको हुन्छ, जसलाई हामी क्रोमेटिक रेटिकुलम भनेर भन्न सक्दछौँ। यो क्रोमेटिक रेटिकुलम चाहिँ सेल डिभिजनको बेलामा क्रोमोजोम्समा परिवर्तन हुन्छ। यो चाहिँ के को बेलामा त? सेल डिभिजनको बेलामा। सेल डिभिजन पनि दुईटा प्रकारको हुन्छ। हामीले हेर्दै जाँदाखेरि एउटा चाहिँ माइटोसिस सेल डिभिजन भनिन्छ, त्यसै गरी अर्को चाहिँ मियोसिस सेल डिभिजन भनिन्छ। माइटोसिस सेल डिभिजनले शरीरको जीवको शरीरको वृद्धिमा मद्दत पुर्याउँछ भनेदेखि मियोसिस सेल डिभिजनले चाहिँ रिप्रोडक्सन अर्थात् प्रजननमा चाहिँ मद्दत पुर्याएको हुन्छ। त्यसै गरी हामीले क्रोमोजोम्सलाई हेर्ने हो भनेदेखि क्रोमोजोम्सको पनि दुईवटा प्रकार रहेको हुन्छ। एउटा प्रकारको क्रोमोजोमले चाहिँ जीवमा भएको विभिन्न गुणहरूलाई प्यारेन्ट्सबाट अफस्प्रिङमा ट्रान्सफर गर्ने काम गर्दछन्। त्यो टाइपको क्रोमोजोमलाई हामी अटोजोम भन्न सक्छौँ भनेदेखि अर्को प्रकारको क्रोमोजोमले अफस्प्रिङको अथवा बच्चा बच्चीको सेक्स डिटर्मिनेसन गर्न चाहिँ मद्दत पुर्याउँदछ, जसलाई चाहिँ हामी सेक्स क्रोमोजोम भनेर भन्न सक्दछौँ। आजको कक्षामा हामीले यिनै सेक्स क्रोमोजोमले गर्दाखेरि हुने सेक्स डिटर्मिनेसनको बारेमा पढ्दैछौँ र कस्तो अवस्थामा छोराहरू जन्मिन्छन् र कस्तो अवस्थामा छोरीहरू जन्मिन्छन् भनेर आजको कक्षा पढिसके पछाडि तपाईहरूलाई जानकारी हुनेछ। मानिसको शरीरमा हामीले हेर्ने हो भनेदेखि जम्मा प्रत्येक सेलमा 23 पेयर अथवा 23 जोडा क्रोमोजोमहरू रहेका हुन्छन्। यो 23 पेयर मध्ये 22 पेयर क्रोमोजोमहरू चाहिँ अटोजोम हुन्छन् भनेदेखि जम्मा एक जोडी क्रोमोजोमहरू चाहिँ सेक्स क्रोमोजोमको रूपमा काम गर्दछन्। यसरी सेक्स क्रोमोजोमहरूलाई हामीले हेर्ने हो भनेदेखि एउटा मेलको शरीरमा सेक्स क्रोमोजोमहरूको पेयरमा चाहिँ एउटा यक्स क्रोमोजोम रहेको हुन्छ भनेदेखि अर्को चाहिँ why chromosome रहेको हुन्छ। त्यसै गरी फिमेलको शरीरमा हामीले सेक्स क्रोमोजोमहरूलाई हेर्ने हो भनेदेखि दुईटै यो एक जोडी क्रोमोजोममा दुईटै क्रोमोजोमहरू चाहिँ यक्स क्रोमोजोम यक्स क्रोमोजोम रहेका हुन्छन्। यसरी हेर्दाखेरि मेलबाट स्पर्म बन्ने प्रक्रियामा जुन मियोसिस सेल डिभिजन हुन्छ यसबाट स्पर्म बन्दछ। यो स्पर्म बन्ने प्रक्रियामा यो यक्स र why chromosome चाहिँ छुटिएर जान्छन्। त्यसै गरी फिमेलमा ओभम बन्ने प्रक्रियामा यो यक्स र यक्स चाहिँ क्रोमोजोमहरू यसरी छुटिएर जान्छन्। अब फर्टिलाइजेसनको बेलामा के हुन्छ त? यो यक्स क्रोमोजोम बोकेको स्पर्म त्यसै गरी why chromosome बोकेको स्पर्म चाहिँ यहाँनिर यक्स क्रोमोजोम यक्स क्रोमोजोम बोकेको ओभमसँग चाहिँ फर्टिलाइजेसन हुन सक्छन्। आउनुहोस् यो कुरालाई प्रष्ट रूपमा एउटा चार्ट बनाएर बुझ्ने कोसिस गरौँ। एउटा मेलमा जम्मा 22 जोडी क्रोमोजोम अर्थात् 44वटा क्रोमोजोम हुन्छन्। त्यसै गरी एउटा यक्स क्रोमोजोम र अर्को why chromosome हुन्छ। यो चाहिँ अटोजोमहरू भए भनेदेखि यो चाहिँ सेक्स क्रोमोजोमहरू भए। त्यसै गरी एउटा फिमेलमा 44वटा अटोजोमहरू हुन्छन् भनेदेखि यो यक्स र यक्स क्रोमोजोम चाहिँ सेक्स क्रोमोजोम हुन्छन्। अब रिप्रोडक्सनको बेलामा मेलबाट स्पर्महरू बन्दछन्। यो स्पर्म बन्दाखेरि एउटा स्पर्ममा 22वटा अटोजोम र एउटा यक्स यो चाहिँ सेक्स क्रोमोजोम आउँछ भनेदेखि अर्को स्पर्ममा पनि त्यसै गरी बाँकी रहेको 22वटा क्रोमोजोम जुन चाहिँ अटोजोमहरू हुन्, त्यसै गरी अर्को चाहिँ why chromosome चाहिँ यतापट्टि आउँछ। तर फिमेलको केसमा हेर्ने हो भनेदेखि दुईटै सेक्स क्रोमोजोमहरू यक्स क्रोमोजोम भएको भएर ओभम बन्ने बेलामा 22वटा अटोजोमहरू र एउटा यक्स सेक्स क्रोमोजोम, त्यसै गरी अर्को ओभममा 22वटा अटोजोमहरू र अर्को यक्स सेक्स क्रोमोजोम हुने गर्दछ। अब फर्टिलाइजेसनको बेलामा यो स्पर्मले गएर यो पहिलो ओभमसँग फर्टिलाइज भयो भनेदेखि हेर्नुहोस् त, यो 22 प्लस यो 22 गरेर जम्मा 22 जोडी अर्थात् 44वटा अटोजोमहरू हुने भए, प्लस यो मेलसँग रहेको एक्स र फिमेलसँग रहेको एक्स क्रोमोजोमहरू मिलेर XX chromosome बनाउने भए। त्यसै गरी यो स्पर्मले गएर अर्को ओभम, यो दोस्रो ओभमसँग फर्टिलाइज गर्यो भनेदेखि यो पनि, यसले पनि उस्तै किसिमको रिजल्ट दिने भयो। त्यसै गरी दोस्रो स्पर्म जसमा चाहिँ why sex chromosome छ त्यसले गएर यो पहिलो ओभमसँग चाहिँ फर्टिलाइज गराउने हो भनेदेखि यसले चाहिँ 44वटा अटोजमहरू दिने भयो। तर हेर्नुहोस् त, एउटा यक्स क्रोमोजोम छ अनि अर्को चाहिँ why chromosome, यसरी यो पेयरमा चाहिँ यक्स why chromosome आउने भए। त्यसै गरी यो स्पर्मले गएर फेरि यो दोस्रो ओभमसँग फर्टिलाइजेसन गर्ने हो भनेदेखि त्यतिखेर पनि उस्तै किसिमको रिजल्ट देखा पर्ने भयो। अब यहाँनिर हेर्नुहोस् त, मेल क्यारेक्टरलाई डिटरमाइन गर्नको लागि अथवा मेल क्यारेक्टरलाई निर्धारण गर्नको लागि यो सेक्स क्रोमोजोमको पेयरमा के के हुनुपर्ने रहेछ? यक्स र why chromosome भयो भनेदेखि यो चाहिँ के हुने रहेछ त? मेल हुने रहेछ। त्यसै गरी सेक्स क्रोमोजोमको पेयरमा दुईटै यक्स भयो भने यो चाहिँ के हुने रहेछ त? फिमेल हुने रहेछ। अब यो कुरालाई आधार मानेर तलपट्टि आएको रिजल्टमा हामीले हेर्ने हो भनेदेखि यो यक्स यक्स हुने चाहिँ के भयो त? यो चाहिँ फिमेल हुने भए। त्यसै गरी यो यक्स यक्स क्रोमोजोम हुने चाहिँ फिमेल हुने भए। अब यतापट्टि चाहिँ यो मेल र यो मेल हुने भए। यसरी हेर्दाखेरि जम्मा चारवटा पोसिबिलिटी मध्ये दुईवटा पोसिबिलिटी चाहिँ मेल हुने पोसिबिलिटी रहेछ र दुईवटा पोसिबिलिटी चाहिँ फिमेल हुने पोसिबिलिटी रहेछ। अब सम्भाव्यताको हिसाब त तपाईहरुलाई थाहा छँदैछ होला। सम्भाव्यताको हिसाबको अवधारणालाई प्रयोग गर्दाखेरि probability of having a female child भनेर मैले यसरी लेखेँ भनेदेखि यो भनेको फिमेल अथवा छोरी जन्मिने सम्भाव्यता चाहिँ कति हुने रहेछ त? चारवटा सम्भावना मध्ये दुईवटा सम्भावना चाहिँ छोरी जन्मिने सम्भावना हुँदो रहेछ। यो भनेको कति हुने भयो त? पर्सेन्टेजमा लेख्ने हो भने 50% हुने भयो। त्यसै गरी probability of having male child, यो भनेको छोरा जन्मिने सम्भावना पनि यो चारवटा सम्भावना मध्ये दुईवटा यो र यो चाहिँ के छ त? मेल छन् भनेपछि चार मध्ये दुईवटा चाहिँ मेल हुने सम्भाव्यता रह्यो। यसलाई पनि मैले पर्सेन्टेजमा लेखेँ भनेदेखि 50% हुने रहेछ। यसरी हेर्दाखेरि छोरा अथवा छोरी जन्मिने सम्भावना चाहिँ 50-50% चाहिँ हुँदा रहेछन् भन्ने कुरा हामीले यहाँबाट प्रष्ट रूपमा जानकारी हासिल गर्न सक्छौँ। हामीले यहाँबाट अर्को कुरा के पनि थाहा पाउन सक्छौँ भनेदेखि छोरा अथवा छोरी हुनुमा मेलसँग रहेको सेक्स क्रोमोजोमहरू चाहिँ जिम्मेवार हुने रहेछन्। यदि मेलसँग भएको यक्स क्रोमोजोम गएर फिमेलको यक्स क्रोमोजोमसँग मिल्यो भनेदेखि त्यतिखेर फिमेलै अथवा छोरी हुने सम्भावना हुने रहेछ। त्यसैगरी मेलसँग रहेको why sex chromosome चाहिँ गएर फिमेलसँगको यक्स सेक्स क्रोमोजोमसँग मिल्यो भनेदेखि त्यतिखेर मेल हुने सम्भावना अथवा छोरा हुने सम्भावना चाहिँ हुने रहेछ भन्ने कुरा हामी यहाँबाट बुझ्न सक्छौँ। यसको अर्थ हाम्रो गाउँघरमा कतिपय अवस्थामा छोरी हुँदाखेरि श्रीमतीलाई अथवा बुहारीलाई जिम्मेवार ठहराएर बुहारीलाई चाहिँ बेसी यातना दिएको पाइन्छ, जुन सरासर के रहेछ त? गलत रहेछ। यसको अर्थ के हो त? छोरा अथवा छोरी हुनुमा चाहिँ केटा मान्छेको मात्र भूमिका हुने रहेछ, केटी मान्छेको भूमिका यसमा नहुने रहेछ। त्यो कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ। अब थोरै क्रोमोजोमको बारेमा चर्चा गरौँ। क्रोमोजोम वंशाणु अथवा जिनहरू मिली बनेको हुन्छ र जिन फेरि डिएनए मिली बनेको हुन्छ। यसरी हेर्दाखेरि यो जिनले चाहिँ प्यारेन्ट जेनेरेसनबाट अफस्प्रिङमा विभिन्न गुणहरू सार्ने काम गर्दछ। अब यसरी गुणहरू सार्ने क्रममा यदि क्रोमोजोममा केही फेरबदल भयो भनेदेखि, यो चेन्जेस आयो भनेदेखि यो चेन्जेस पनि के हुने रहेछ त? यो क्रोमोजोम भित्र रहेको जिनसँगै प्यारेन्टबाट अफस्प्रिङमा यसरी ट्रान्सफर हुने रहेछ। यस्तो अवस्थामा विभिन्न गुण सँगसँगै विभिन्न किसिमका रोगहरू पनि प्यारेन्टबाट अफस्प्रिङमा सर्ने सम्भावना हुने रहेछ। यसको एउटा उदाहरणको रूपमा हिमोफिलियालाई लिन सक्छौँ। यो रोग बाबुआमाबाट छोराछोरीमा प्रसारण हुने रोग हो र यो रोग लागेको अवस्थामा मानिसको शरीरमा कुनै घाउ लागेको छ भनेदेखि यस घाउबाट चाहिँ के हुन्छ? रगत बगिरहन्छ। यसको अर्थ रगत जम्ने सम्भावना एकदमै कम हुन्छ। यसरी हामीले के जानकारी हासिल गर्यौँ भनेदेखि क्रोमोजोमको अथवा क्रोमोजोममा आउने चेन्जेसको कारणले गर्दाखेरि विभिन्न किसिमको रोगहरू देखा पर्दछ। यसको उदाहरणको रूपमा हामीले हिमोफिलियालाई पनि यहाँनिर अध्ययन गऱ्यौँ। यसको सामान्य लक्षणको बारेमा मैले यहाँनिर भने। अब यसरी विभिन्न किसिमको रोगहरू लाग्ने अवस्थालाई हामी के भन्न सक्छौँ त? क्रोमोजोमल डिसअर्डर भनेर भन्न सक्छौँ। अब हामी यही क्रोमोजोमल डिसअर्डरको बारेमा कुरा गर्दैछौँ। मैले अघि पनि भनेको थिएँ, मियोसिस सेल डिभिजनको बेलामा क्रोमोजोमहरू छुट्टिन्छन्। यसरी छुट्टिने क्रममा यदि नम्बर अफ क्रोमोजोम अर्थात् क्रोमोजोमको सङ्ख्यामा घटबढ भयो भनेदेखि त्यतिखेर विभिन्न किसिमको रोगहरू देखा पर्दछ। र साथसाथै हामीले यसलाई व्याख्या गर्दाखेरि एक वा एकभन्दा बढी क्रोमोजोम नहुँदा, यसमा चाहिँ एउटा क्रोमोजोम कम हुँदा होस् अथवा एउटा क्रोमोजोम बढी हुँदा होस् अथवा यो मियोसिस सेल डिभिजनको बेलामा क्रोमोजोम बीच असामान्य मिलन हुँदाखेरि होस्, यो तीनवटै अवस्थामा चाहिँ यो क्रोमोजोमल डिसअर्डरहरू चाहिँ देखा पर्ने गर्दछ। जसको उदाहरणको रूपमा हामीले डाउन्स सिन्ड्रोम यसलाई लिन सक्छौँ भनेदेखि, त्यसै गरी दोस्रो उदाहरणको रूपमा क्लिनफेल्टर्स सिन्ड्रोमलाई लिन सक्छौँ भनेदेखि, तेस्रो उदाहरणको रूपमा टर्नर्स सिन्ड्रोमलाई लिन सक्छौँ। आउनुहोस् अब यो तीनवटै सिन्ड्रोमको बारेमा छोटकरीमा कुरा गरौँ। सुरुमा डाउन्स सिन्ड्रोम। डाउन्स सिन्ड्रोमलाई सबैभन्दा पहिले व्याख्या गर्ने वैज्ञानिक ल्याङडन डाउन थिए। यसको प्रभाव परेको व्यक्तिमा छोटो कद हुने अर्थात् उचाइ छोटो हुने, त्यसैगरी सानो गोलो टाउको हुने, त्यसैगरी चिरा परेको जिब्रो हुने र आधा मुख खुलेको अवस्था हुने गर्दछ। साथसाथै डाउन सिन्ड्रोम भएको मान्छेको हत्केलाहरू चाहिँ क्रिज सहितको बाक्लो हत्केला हुने गर्दछ। यस्तो किसिमको डाउन सिन्ड्रोम, यस्तो किसिमको लक्षणहरू छ भनेदेखि त्यस्तो व्यक्तिमा चाहिँ शारीरिक, त्यसैगरी मानसिक र मनोवैज्ञानिक रूपमा मनोवैज्ञानिक वृद्धिमा मन्दता अर्थात् कमी आउँछ। डाउन सिन्ड्रोमको मुख्य कारणको रूपमा चाहिँ 21औं क्रोमोजोमको यो जोडीमा चाहिँ अतिरिक्त एउटा क्रोमोजोम आएर थपिनु चाहिँ यो डाउन सिन्ड्रोमको कारण रहेको छ। त्यसैगरी अर्को सिन्ड्रोम रहेको छ क्लाइनफेल्टर सिन्ड्रोम भएका व्यक्तिहरूमा सेक्स डिटरमाइन गर्ने क्रोमोजोमहरूको जोडीमा एउटा यक्स क्रोमोजोम चाहिँ बेसी हुन जान्छ। जस्तो उदाहरणको लागि यक्स यक्स why भनेर यसले चाहिँ सेक्स डिटर्मिनेसन अथवा सेक्स क्रोमोजोमलाई चाहिँ जनाउँदछ। यस्तो खालको व्यक्तिहरू प्राय पुरुष जस्तो देखिए तापनि उनीहरूमा महिलाको जस्तो गुणहरू पनि देखा पर्दछ र यसलाई हामीले जेनेटिक डिसअर्डर भन्न सक्दछौँ। त्यसैगरी अर्को किसिमको सिन्ड्रोम रहेको छ टर्नर्स सिन्ड्रोम। यस किसिमको सिन्ड्रोम चाहिँ यक्स क्रोमोजोमको कमीले गर्दाखेरि हुन्छ। जस्तै यहाँनिर यक्ससँग अर्को एउटा क्रोमोजोम देखा पर्नुपर्ने थियो भनेदेखि यो यक्ससँग अर्को क्रोमोजोम आउँदैन र यसले चाहिँ सेक्स क्रोमोजोमको यसरी काम गरिरहेको हुन्छ। यस्तो किसिमको क्रोमोजोम भएको व्यक्तिमा सेकेन्डरी सेक्सुअल क्यारेक्टरको कमी हुन्छ र साथसाथै ओभरीहरूको विकास चाहिँ राम्ररी भएको हुँदैन, जसले गर्दाखेरि यदि उनीहरू चाहिँ महिलाको रूपमा जन्मेका छन् भनेदेखि उनीहरूमा बाँझोपन आउन सक्छ। हामीले आज के के पढ्यौँ भन्ने बारेमा एकचोटि सरसर्ती हेरौँ। हामीले आज कक्षाको सुरुको भागमा सेक्स क्रोमोजोम्सको बारेमा पढ्यौँ र यसले कसरी केटाको क्यारेक्टरलाई निर्धारण गर्दछ र कसरी केटीको क्यारेक्टरलाई निर्धारण गर्दछ भन्ने बारेमा पनि हामीले आजको कक्षामा जानकारी हासिल गर्यौँ। कुनै पनि मानिस केटा हुनको लागि उक्त व्यक्तिमा यक्स र वाइ चाहिँ सेक्स क्रोमोजोमको रूपमा रहेको हुनुपर्दछ भनेदेखि कुनै पनि मानिस केटी हुनुमा अथवा महिला हुनुमा यक्स र यक्स क्रोमोजोम चाहिँ उसमा रहेको हुनुपर्दछ भन्ने कुराको जानकारी हासिल गर्यौँ भनेदेखि आजको कक्षाको दोस्रो भागमा गएर हामीले विभिन्न क्रोमोजोमल डिसअर्डरको बारेमा पनि जानकारी हासिल गर्यौँ। अब म तपाईहरूलाई निम्न प्रश्नहरू गृह कार्यको रूपमा छोडेर जाँदैछु। प्रश्न नम्बर 1, क्रोमोजोमल डिसअर्डर भनेको के हो, उदाहरणसहित लेख्नुहोस्। 2 नम्बरको प्रश्न, छोरा वा छोरी कसरी निर्धारण हुन्छ, चित्र बनाई वर्णन गर्नुहोस्। त्यसैगरी तेस्रो तथा अन्तिम प्रश्न, अटोजम र सेक्स क्रोमोजोम बीच फरक लेख्नुहोस्। हामी आज कक्षाको अन्त्यमा आइपुगेका छौँ।
जानुभन्दा अगाडि तपाईहरुलाई अप्ठ्यारो पर्यो भनेदेखि हामीलाई सम्पर्क गर्न चाहिने इमेल ठेगाना छोडेर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। यस इमेल ठेगानामा तपाईहरुले आफूलाई लागेको जिज्ञासा साथसाथै हामीलाई सल्लाह सुझाव पनि पठाउन सक्नुहुनेछ। आजको कक्षा सकियो। धन्यवाद।